अनुग्रही प्रेमी परमेश्वर पिता, मेरो यो प्रार्थना छ यी मानिसहरूको निम्ति येशूको नाउँमा। मेरो यो प्रार्थना छ अन्य भाषाको वरदान पाउन्। म अभिषेक र सामर्थ रिलिज गर्छु यी मानिसहरूमा। सामर्थ्य ओर्ल्याओस्, आगो ओर्ल्याओस्, आगोका जिब्राहरू यिनीहरूमाथि ओर्ल्याउन् परमेश्वर। र यी सबै तपाईँका मानिसहरूले अन्य भाषा बोलुन् र तपाईँको महिमा गरून्, प्रशंसा गरून्। रिस्तो मा नोमा लेस्ते खोरालास्तामा हो शत्रु श्रीमे रिस्तो रोलाम्बोस्ताहा। येशूको नाममा जतिलाई अन्य भाषाको वरदान अलरेडी दिनुभएको छ, उहाँहरूको अन्य भाषाको वरदान बढ्दै जाओस्, शब्दहरू बढोस् येशूको नाउँमा। आत्मिक रूपमा उहाँहरूलाई अझ घनिष्ठ लिएर जानुहोस् आफ्नो परमेश्वर। बिमारी अङ्गहरू निको होस्। यदि कोही बिमारी छ जसले हेर्दैछ, बिमारी अङ्गहरू निको होस् येशूको नाममा। बिहा भएपछि पनि सन्तान भएको छैन, तपाईँको सन्तान हुनेछ येशूको सामर्थ्य नाममा। परमेश्वरको राज्य तपाईँको जीवनमा बढ्दै जाओस् र उहाँको इच्छा पुरा होस् येशूको नाममा, आमेन। र आज अन्य भाषाबाट हुने फाइदाहरूको विषयमा र फाइदाको मात्रै होइन, तर अन्य भाषा बोल्दाखेरि के अनुभव हुन्छ त्यो पनि जोड्न कोसिस गर्नेछु। समयले भ्याए अनुसार म तपाईँलाई धेरै कुराहरू भन्नेछु। अनि हल्का साउन्ड डिस्टर्बेन्स आएको होला, साउन्ड इफेक्टहरू तपाईँले सुन्दै हुनुहुन्छ होला। यो पङ्खा फ्यानको आवाज हो। जाडो हुने बेलामा अलि बढी नै गर्मी बढे जस्तो माने, तर गर्मी छ, त्यही भएर फ्यानको आवाज पनि सुन्दै हुनुहुन्छ होला। इग्नोर गर्नु यसलाई। साउन्ड क्लियर सुन्दै हुनुहुन्छ भने ठिक छ, अलिक क्लियर छैन भने म्यासेज चाहिँ एकदम इम्पोर्टेन्ट छ जे म तपाईँलाई भन्दैछु, त्यही भएर कानमा इयरफोन लाउनु अनि सुन्नु है त, ध्यान दिएर सुन्नु होला। अन्य भाषा बोल्दाखेरि र अन्य भाषा जुन परमेश्वरले हामीलाई दिनुभएको छ आफ्नो कृपाद्वारा, त्यो बोल्दाखेरि हुने फाइदाहरू के के हो? ठिक छ, अन्य भाषा बोल्दाखेरि हुने फाइदा। सुरुमा अन्य भाषा बोल्दा हुने फाइदा वचनमा के लेखेको छ? अन्य भाषाले तिमीहरूको आत्मिक वृद्धि गराउँछ। नम्बर 1, सुरुको फाइदा तपाईँको आत्मिक वृद्धि हुन्छ। हरेक मान्छे जो आत्मिक रूपमा प्रभुको नजिक जान्छ, प्रभुको घनिष्ठ जान्छ र हरेक व्यक्ति जो आत्मिक वृद्धि गरिरहेको हुन्छ त्यसले आत्मिक वृद्धि भएको कारणले भौतिक, शारीरिक र धन सम्पत्तिमा पनि प्रभुले त्यसलाई वृद्धि गर्नुहुन्छ। प्रभु कतिचोटि जब प्रभुले तपाईँलाई हेर्नुहुन्छ धन सम्पत्तिमा आशिष दिँदा या तपाईँलाई उच्च पार्दाखेरि, उहाँले हेर्दाखेरि विचार गर्दाखेरि भन्नुहुन्छ आत्मिक रूपमा यसले वृद्धि पाएको छैन, यसलाई भौतिक रूपमा र सम्पत्तिको र इज्जत मान मर्यादाको रूपमा यसलाई उचाल्न थाल्यो भने यो बिग्रिन सक्छ। त्यही भएर आत्मिक रूपमा वृद्धि हुने मान्छेलाई परमेश्वरले उचाल्न खोज्दाखेरि उहाँलाई त्यति डर लाग्दैन। जसरी आमा बुवाहरू डराउनुहुन्छ छोराछोरी बिग्रेला कि भनेर जसरी आमा बुवा डराउनुहुन्छ, त्यस्तै परमेश्वर पनि धन सम्पत्तिमा, इज्जत मान मर्यादामा तपाईँको गौरव बढाउँदाखेरि उहाँलाई पनि डर लाग्छ, यो बिग्रिन्छ होला यो कुराले गर्दा भनेर उहाँलाई पनि डर लाग्छ। तर आत्मिक रूपमा तपाईँको वृद्धि भएछ भने उहाँले तपाईँको भौतिक शारीरिक सम्पत्तिको कुरा, आदरको कुरा बढाउँदाखेरि उहाँले डर मान्नुहुन्न। पहिलो कुरा अन्य भाषाको पहिलो फाइदा आत्मिक वृद्धि हुन्छ। अनि दोस्रो ध्यान दिनु होला है, आज मलाई थाहा छ डिस्टर्बेन्स पक्कै भयो होला, तर सुन्नु त्यही पनि ध्यान दिएर। दोस्रो फाइदा फेरि यो मैले वचनबाट मात्रै देखाएको होइन, मेरो पर्सनल जीवनबाट मैले भन्दैछु तपाईँलाई। त्यही भएर नोटहरू डायरीहरू छैन मसँग, मलाई थाहा छ के के फाइदा अन्य भाषाद्वारा मैले पाएँ र त्यो वचनमा पनि छ र त्यो मैले तपाईँलाई पनि सिकाउँदैछु। दोस्रो फाइदा, तपाईँले अन्य भाषा बोल्दाखेरि दोस्रो फाइदा के पाउनुहुन्छ? वचनको ज्ञान बुझ्नुहुन्छ। अन्य भाषा बोलेको भएर र पुरा हृदयले जसले अन्य भाषा बोल्छ र आफ्नो क्यारेक्टरमा पनि काम गर्छ, आफ्नो स्वभावहरू बदल्न खोज्छ, आफ्नो घमण्डी स्वभाव, आफ्नो पापी स्वभाव चेन्ज गर्न खोज्छ। अन्य भाषा बोलेर मात्रै भएन, क्यारेक्टरलाई पनि ध्यान दिनु पर्यो, आफ्नो क्यारेक्टरलाई पनि सुधार्नु पर्यो। तर जसले क्यारेक्टर पनि सुधार्छ, अन्य भाषामा पनि ध्यान दिन्छ, प्रभुले दोस्रो कुरा के गर्नुहुन्छ? वचनको ज्ञानले भर्नुहुन्छ त्यसलाई। वचन लेखेको छ, पावलले भन्छन् मैले तिमीहरूभन्दा धेरै अन्य भाषा बोल्छु, म प्रभुलाई धन्यवाद दिन्छु किनकि म तिमीहरूभन्दा धेरै अन्य भाषा बोल्छु। र बाइबलको 66वटा पुस्तक छ, जम्मा 66वटा पुस्तकमा सबभन्दा धेरै पुस्तक पावल प्रेरितले लेखेछन्। प्रभुले सबभन्दा धेरै पुस्तक लेख्ने अनुमति तिनलाई दिनुभयो र सबभन्दा धेरै पुस्तक लेख्ने ज्ञान पनि तिनलाई दिनुभयो। वचनको ज्ञान पावलले पाए, कसरी पाए? तिनले भन्छन् म सबभन्दा बढी अन्य भाषा बोल्छु। बढी अन्य भाषामा प्रार्थना गर्ने र आफ्नो क्यारेक्टरहरूमा पनि काम गर्ने, हृदयलाई पनि सुधार्ने मान्छेहरूले वचनको ज्ञान पाउँछ। दोस्रो फाइदा, अन्य भाषा बोल्ने बित्तिकै वचनको ज्ञान बढ्छ भन्नु खोजेको होइन, यो प्रोसेस हो।
क्यारेक्टरलाई पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ र क्यारेक्टर पनि सुधार्नुपर्ने हुन्छ। अन्य भाषाद्वारा तपाईँलाई उहाँले वचनको ज्ञान दिन चाहनुहुन्छ, यो अवश्य हो। तेस्रो फाइदा, मैले तपाईँलाई फाइदा मात्रै नभनेर इक्जाम्पल पनि दिँदैछु, ध्यान दिनु होला। अनि यो सबै फाइदाहरू मेरो जीवनमा मैले आफूले उपभोग गरेको छु। तेस्रो फाइदा भनेको अन्य भाषा भनेको तपाईँ डाइरेक्ट परमेश्वरसँग बोल्दै हुनुहुन्छ। तेस्रो फाइदा तपाईँ डाइरेक्ट परमेश्वरसँग बोल्दै हुनुहुन्छ। उदाहरणको लागि अहिले आजको यो अवस्था, टेक्नोलोजीको अवस्थामा तपाईँलाई बुझाउँदाखेरि म यसरी बुझाउन चाहन्छु। यदि तपाईँले अन्य भाषा बोल्नुभयो भने मान्नु स्वर्गमा एउटा फोन राखेको छ, जुन आइफोन होइन, फोन भन्ने बित्तिकै कतिले आइफोन भन्नुहुन्छ होला, किनकि तपाईँलाई सबभन्दा राम्रो त्यही लाग्छ। तर दृष्टान्तको रूपमा तपाईँलाई सिकाउँदैछु, स्वर्गमा एउटा फोन राखिएको छ र त्यो फोनमा परमेश्वरको पर्सनल नम्बर छ, व्यक्तिगत नम्बर। तपाईँ अन्य भाषा बोल्दाखेरि त्यो फोन बज्छ। त्यो फोनले जब सङ्केत दिन्छ, जब त्यो फोन बज्छ, फोन आयो भनेर, जब टोन बज्छ, स्वर्गदूतहरू आत्तिएर चिचिरो जान्छन् र फोन उठाउन खोज्छन्। तर परमेश्वरले भन्नुहुन्छ, नाइ, यो फोन चाहिँ नउठाऊ, यो मेरो पर्सनल नम्बर हो, यो मेरो पर्सनल नम्बरमा मेरो छोराले आफैले पर्सनली फोन गरेको छ। अन्य भाषा भनेको त्यो। अन्य भाषा भनेको स्वर्गदूतहरूलाई पनि इन्टरफेयर गर्न दिनुहुन्न परमेश्वरले कति केसहरूमा। अन्य भाषा बोल्नेले डाइरेक्ट परमेश्वरसँग बोलिरहेछ। तपाईँको अन्य भाषा डाइरेक्ट परमेश्वर थिम जान्छ, उहाँले डाइरेक्ट उठाएर सुन्नुहुन्छ। त्यो तपाईँको फोन परमेश्वर थिम जान्छ र उहाँले डाइरेक्ट सुन्नुहुन्छ। आत्माले भरिएर जे कुरा तपाईँले बोल्दै हुनुहुन्छ, सायद तपाईँलाई थाहा छैन त्यो के बोल्दै हुनुहुन्छ तपाईँ, तर वचन लेखेको छ मान्छेहरूसँग होइन, कसैसँग होइन, र कसैले पनि बुझ्दैन, तर आत्मामा रहस्य कुरा त्यसले बोल्छ र सिधै परमेश्वरसँग बोल्छ, मानिसहरूसँग बोलेको होइन, ऊ परमेश्वरसँग बोलेको भनेर लेखेको छ। जब अन्य भाषामा तपाईँ बोल्नुहुन्छ, तपाईँ परमेश्वरसँग बोल्दै हुनुहुन्छ र डाइरेक्ट उहाँले फोन उठाएर सुन्नुहुन्छ। अब कतिले हे फोन फोन फोन, परमेश्वरले फोन युज गर्नुहुन्छ, यो त झुटो शिक्षा हो भनेर कतिले विरोध गर्न चाहनुहुन्छ भने मौका मिल्यो तपाईँलाई, गर्न सक्नुहुन्छ। मैले दृष्टान्त मात्रै भनेको, बाँकी जति व्यक्तिलाई विरोध गर्न छ उसले जुनसुकै बहानाबाट पनि विरोध गर्न सक्छ। तर जतिको हृदय साफ छ र तपाईँलाई थाहा छ मैले जे भन्दैछु, यो तपाईँलाई बुझाउनको लागि दृष्टान्त मात्रै भनेको, तपाईँले बुझ्नुहुन्छ मैले जे भन्दैछु। तपाईँलाई बुझ्न सजिलो होस्, सानो बच्चाले पनि जब यो सुनोस् त्यसलाई पनि थाहा होस् मैले के भन्दैछु। यसकारण मैले यसरी सजिलै बुझाउने कोसिस गर्छु आफ्नो वचनहरूमा हरेकचोटि। अब ध्यान दिनु है, नेक्स्ट कुरा, हालेलुया। यो कतिवटा फाइदा भयो? तिनवटा फाइदा भयो। चौथो फाइदा, अन्य भाषा बोल्दा तपाईँले शैतानलाई कन्फ्युज गर्नुहुन्छ। कतिले प्रार्थनामा भन्छन् र आउँछन्, प्रार्थना निवेदन रिक्वेस्टहरू दिन्छन् र भन्छन् म कन्फ्युज भएँ, मेरो भिजा किन लाग्छ छैन, म कन्फ्युज भएँ, मेरो घरमा किन झगडा हुन्छ, म कन्फ्युज भएँ, मेरो बिजनेसले आशिषै दिन्न, म कन्फ्युज छु, मेन अफ गड, कन्फ्युजन छ, बुझ्दै बुझेन, अन्यलमा परेँ, म त के भयो के भयो, अलमल्ल परेँ, म कन्फ्युज छु, शैतानले कन्फ्युज बनायो मलाई भन्छन्। जसरी शैतानले परिस्थितिहरूद्वारा तपाईँलाई कन्फ्युज बनाउन खोज्छ, तपाईँले अन्य भाषा बोलेर त्यसलाई कन्फ्युज बनाउन सक्नुहुन्छ। कति व्यक्तिहरू म कन्फ्युज छु भन्छन् भने कति व्यक्तिहरू यस्तो पनि छन् जसले भन्छन् आज म शैतानलाई कन्फ्युज बनाउनेवाला छु। कसरी कन्फ्युज बनाउनेवाला छु? अन्य भाषामा प्रार्थना गरेर, अन्य भाषामा प्रशंसा गरेर आज शैतानलाई मैले कन्फ्युज गर्नेवाला छु भनेर तिनीहरूले सोध्छन्। त्यही भएर अन्य भाषाको प्रार्थना शैतानलाई कन्फ्युज गराउने प्रार्थना हो। अन्य भाषा बोल्ने व्यक्तिले शैतानलाई कन्फ्युज गराउँछ। यो चौथो फाइदा हो। जति धेरै फाइदा छ हुनसक्छ म सबै नभन्न सकुला, तर हाइलाइट्सहरू मेन मेन कुराहरू म तपाईँलाई भन्नेछु। चौथो फाइदा, तपाईँले शैतानलाई कन्फ्युज गर्नुहुन्छ। जब तपाईँ अन्य भाषामा बोल्नुहुन्छ तपाईँले शैतानलाई कन्फ्युज गर्नुहुन्छ। पाँचौँ कुरा, अन्य भाषा भनेको नेचुरल होइन, स्पिरिचुअल हो, आत्मिक हो। अन्य भाषा बोल्ने बित्तिकै तपाईँ आत्मिक संसारलाई छुँदै हुनुहुन्छ। स्पिरिचुअल ऱ्यामलाई, आत्मिक संसारलाई तपाईँले छुँदै हुनुहुन्छ। तपाईँको दिमागलाई थाहा छैन तपाईँले के बोल्दै हुनुहुन्छ, अन्यलमा हुनुहुन्छ तपाईँ। तर जब अन्य भाषामा तपाईँ बोल्दै हुनुहुन्छ तपाईँको आत्माले स्पिरिचुअल ऱ्यामलाई टच गर्छ, छुन्छ आत्मिक संसारलाई। र जब अन्य भाषाहरूमा तपाईँ फुट्नुहुन्छ, भित्रबाट फुटेर अन्य भाषाहरूमा बोल्दै जानुहुन्छ, तपाईँ आत्मिक संसारलाई टच गर्ने मात्रै होइन, भित्र बस्नुहुन्छ आत्मिक संसारमा। जब तपाईँ आत्मिक संसारमा भित्र बस्नुहुन्छ तपाईँले डाउनलोड गर्नुहुन्छ कुराहरू, आत्माको कुराहरू डाउनलोड गर्नुहुन्छ। स्वर्गबाट जे परमेश्वरले तपाईँलाई दिन चाहनुहुन्छ त्यो डाउनलोड हुन्छ तपाईँको आत्मामा। यो मिल्दो मिल्दो जस्तो छ, वचनको ज्ञान पाउँछ। अन्य भाषा बोल्नेले वचन बुझ्छ भने जस्तो वचन कसरी किन बुझ्छ अन्य भाषा बोल्नेले वचनहरू बुझ्न थाल्छ, किनकि त्यो आत्मिक संसारमा प्रवेश गर्छ र कनेक्टेड भएको भएर वाइफाई कनेक्ट हुँदाखेरि डाउनलोड हुन्छ, त्यस्तै कनेक्टेड हुँदाखेरि तपाईँले आत्मिक कुराहरू डाउनलोड गर्नुहुन्छ। पाँचौँ कुरा यही हो, अन्य भाषा बोल्ने बित्तिकै त्यो डाउनलोड डाउनलोड बिर्सिनु, डाउनलोड वचनको ज्ञान त्यो जे कुरा छ त्यो कुराहरूलाई बिर्से पनि तपाईँले के कुरालाई याद दिनुपर्छ कि अन्य भाषा बोल्ने बित्तिकै म परमेश्वरको उपस्थितिमा जाँदैछु र उहाँलाई छुँदैछु, आत्मामा उहाँको उपस्थितिभित्र पसेँ म, आत्मामा आत्मिक संसारभित्र पसेँ म। यो तपाईँको मेन फोकस हुनुपर्छ कि अन्य भाषा बोल्दाखेरि म त्यसै बतुराएको होइन, त्यसै बोलेको होइन, म भित्र प्रवेश गरेँ। अब कतिले अन्य भाषालाई गलत तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। मैले तपाईँलाई गएको हप्ता भनेको छु अन्य भाषा कसरी प्रयोग गर्ने। योभन्दा पहिलाको भाग 2 मा अन्य भाषाको सभा भाग 1 हेर्नु, भाग 2 हेर्नु, भाग 3 हेर्नु, पार्ट 1 2 3, यो 3 हुनेवाला छ। 1 2 3 तिनटै हेर्नु होला, एउटा मात्रै हेरेर आधा अधुरो ज्ञान लिएर चर्चलाई डिस्टर्ब नगर्नु होला। फेरि अन्य भाषा बोलेर तपाईँलाई थाहा होस् युज गर्ने कसरी हो। घमण्डीहरूले मान्दैनन्, मलाई थाहा छ। घमण्डीहरूले सोध्छन् कि मलाई थाहा छ, सबै थाहा छ। हो, तपाईँलाई सबै थाहा छ भने अल the best. तर जति सिक्न चाहनुहुन्छ साँच्चै आत्माको कुरा तपाईँले हेर्नु यो कुरा, भाग 1 हेर्नु, 2 हेर्नु, 3 पनि हेर्नु। अब अर्को कुरा सुन्नु, मैले 5वटा भने कि तपाईँले आत्मिक संसारलाई टच गर्नुहुन्छ। छैटौँ कुरा, अन्य भाषाले, ध्यान दिनु है, अन्य भाषाले तपाईँको अरू अरू वरदानहरूलाई बलियो बनाउँछ। के भन्न खोजेको मैले? अन्य भाषाले तपाईँको अरू वरदानहरूलाई पोलिस गर्छ र बलियो बनाउँछ। अन्य भाषाले तपाईँको अरू वरदानहरू, जस्तै तपाईँलाई परमेश्वरले जुनसुकै अरू वरदान दिनुभएको छ, चाहे आत्माकै वरदान दिनुभएको छ या त नेचुरल गिफ्टहरू दिनुभएको छ, जस्तै सिङ्गिङ, गाउने बजाउने, काम गर्ने, सेवा गर्ने, त्यो कुराको त्यो वरदानहरूलाई निपुण बनाउँछ, वेल स्किल्ड। अरू वरदानहरूलाई चम्काउँछ, अरू वरदानहरूलाई त्यसले झन् साफ सुथरा राख्छ अन्य भाषाको वरदानले। तपाईँको अरू वरदानहरू जस्तै मानौ मेरो प्रभुले मलाई चङ्गाइको वरदान दिनुभएको छ, दुष्ट आत्माहरू निस्किन्छन् हाम्रो सभामा, रोगीहरू निको हुन्छन्, बिहा भएर धेरै वर्ष भयो बच्चा भएको छैन, उनीहरूलाई बच्चा दिनुभएको छ प्रभुले। हाम्रो सेवकाईमा प्रभुले जुन पनि गिफ्टहरू मलाई दिएर प्रयोग गर्दै हुनुहुन्छ, मेरो गिफ्टहरू पोलिस हुन्छ, झन् चम्किन्छ, झन् टल्किन्छ अन्य भाषा बोलेको भएर। कुरा त्यही हो, घुमाइ फिराएर। सुरुमा मैले भने अन्य भाषा बोल्नेले आफ्नो आत्मिक वृद्धि गर्छ। आत्मिक वृद्धि भनेको तपाईँसँग जोडिएको यस्तो कुरा जुन तपाईँले परमेश्वरलाई महिमा दिँदै हुनुहुन्छ, यस्तो कुरा कति कुरा नेचुरल हुन्छ, त्यसले पनि तपाईँले आत्मिक नेचुरल कुरा हो तर आत्मिक रूपमा प्रभुलाई महिमा दिँदै हुनुहुन्छ। बजाउनु नेचुरल कुरा हो, गिटार बजाउँदै हुनुहुन्छ नेचुरल हो, तर आत्मिक रूपमा प्रभुले महिमा पाउनुहुन्छ जब तपाईँले पुरा हृदयले गिटार बजाउनुहुन्छ, हृदयमा काम गरेर, हृदयलाई साफ राखेर। अब सबै कुरा परमेश्वरलाई महिमा दिने सबै कुरालाई पोलिस गर्छ अन्य भाषाले, त्यसको मतलब आत्मिक वृद्धि गराउँछ। चङ्गाइको वरदान झन् स्किल राम्रो बन्छ तपाईँको, चङ्गाइको वरदानमा, भूत आत्मा निकाल्नमा, वचन प्रचार गर्नमा, गिटार बजाउँदै हुनुहुन्छ या गाउँदै हुनुहुन्छ या सबै कुराहरूमा परमेश्वरले तपाईँलाई मद्दत गर्नुहुन्छ। तपाईँलाई दिएको तपाईँको पर्सनल गिफ्ट र पर्सनल कलिङमा तपाईँलाई मद्दत गर्छ अन्य भाषाले। हालेलुया। मैले 5वटा कुरा भने तपाईँलाई, धेरै छ तर धेरै सिकेर पनि फाइदा हुँदैन जस्तो लाग्छ मलाई अहिले भर्खरै, किनकि तपाईँले यसलाई प्रयोग गर्नु र दिमागमा यो सोचेर प्रयोग गर्नु। अब म के भन्न चाहन्छु अन्त्यमा तपाईँलाई, अन्य भाषा किन बोल्दैनन् मान्छेहरू र अन्य भाषा बोल्दाखेरि के हुन्छ कसो हुन्छ, यसलाई सुन्नु है ध्यान दिएर। रोखास्तोम्बा रास्ते बेहे सिम्बो रास्ताह रिमोनास्ते बेहे। हालेलुया। अन्य भाषा बोल्दाखेरि के अनुभव हुन्छ, के अनुभव गरिन्छ र कसले के अनुभव गर्छ, कसले के अनुभव गर्छ र के हुन्छ, यो विषयमा म क्लियर गरिदिउँ ताकि तपाईँको आँखा खुलोस् र तपाईँले यो परमेश्वरबाट आएको महिमित वरदानलाई पूर्ण रूपमा प्रयोग गर्नुभएको होस् र यसको फाइदा लिनुभएको होस्। पुरानो नियम भन्न आयो, नयाँ नियममा प्रेरितको पुस्तक 2 अध्यायमा लेखेको छ, पेन्तिकोसको दिनमा प्रार्थना गर्दा पवित्र आत्मा ओर्ली आउनुभयो र त्यति बेला लेखेको छ ठुलो आँधीबेरी जस्तो चल्यो, भूकम्प गए जस्तो भयो र आगोका जिब्राहरू देखा परे र सबै मान्छेको टाउको टाउकोमा गयो भाग भाग गरेर। र जब त्यो आगोको जिब्रो तिनीहरूमा पर्यो, तिनीहरूमाथि गयो, तिनीहरू पवित्र आत्माले भरिए र उहाँले दिनुभएको उच्चारण बमोजिम बोल्न थाले। अन्य भाषा भनेको उहाँले तपाईँलाई उच्चारण दिनुहुन्छ, बोल्ने तपाईँ हो। उहाँले दिनुभयो र बोल्ने म हो, उहाँ बोलिदिने होइन। कति अगुवा पास्टरहरूले, अगुवाहरूले, एल्डर डिकनहरूले यस्तो भन्न सक्नुहुन्छ, मलाई भन्नुभएको छ र मलाई थाहा छ तपाईँलाई पनि भन्न सक्नुहुन्छ उहाँहरूले। जब पवित्र आत्माले म भरिएँ, म थिएँ 17-18 वर्षको। जब पवित्र आत्माले म भरिएँ, मैले पाएको अन्य भाषाको वरदान थोरै शब्द थियो र ती थोरै शब्दहरू प्रयोग गरेर मैले अन्य भाषा बोलेर प्रार्थना गर्थेँ। थोरै शब्द थियो र त्यसलाई वर्सिप सङहरू लाउँथेँ र मैले वर्सिप गर्थेँ त्यो सङहरू सुन्दै। जब म रुमभित्र बसेर वर्सिप गर्थेँ, कोही अगुवा पास्टरहरू त्यहाँ आउनुभयो जहाँ मैले प्रार्थना गर्थेँ त्यहाँ र वरिपरि, र मैले भित्रबाट अन्य भाषामा रिखो सोबो रिखो सोबो रिखो सोबो गर्दै गरेको सुन्नुभयो। किनकि सुरु सुरुमा थोरै शब्द दिएको हुन्छ कसै कसैलाई परमेश्वरले। मलाई थोरै शब्द दिन्थ्यो, हग्गा हग्गा हड्डा हड्डा, को कोले के भन्छ, कसैले रिखो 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 रिखो। तपाईँलाई जुन थोरै शब्द दिएको छ, चाहे दुईटा चाहे तिनवटा, जुन साउन्ड निस्किँदैछ तपाईँको मुखबाट, तपाईँलाई थाहा छ तपाईँको मुखलाई कन्ट्रोल गरियो, तपाईँ बोल्न खोज्दाखेरि त्यही निस्किँदैछ, तपाईँ त्यही बोल्ने हो। मलाई एल्डर अगुवाहरूले भन्नुहुन्थ्यो, म किनकि 2 घन्टा 3 घन्टा अन्य भाषा बोलेर निस्किन्थेँ। त्यति बेला पनि स्टार्टिङमा 2-3 घन्टा अन्य भाषा बोल्थेँ, आँखा चिम्म गरेर वर्सिप सङहरू लाएर अनि निस्किँदै जब कोठाबाट निस्किन्थेँ मलाई भन्थे, अन्य भाषा भनेको यस्तो होइन नि भाइ, यस्तो गरेर अन्य भाषा भनेको यस्तो होइन भाइ। हामी बाइबल कलेज पढेछौँ 3 वर्ष, 3.5 year, 3.5 वर्ष। उहाँलाई लाग्छ बाइबल कलेज पढेको भएर उहाँलाई थाहा छ आत्मिक वरदानहरूको बारेमा। उहाँले भन्नुभयो हामी बाइबल कलेज पढ्छौँ, हामीलाई कसैले भनेन अन्य भाषा यस्तो हुन्छ। हो, अन्य भाषा हुन्छ हामी मान्छौँ, तर अन्य भाषा यस्तो होइन। तिमी त 2 घन्टा बोल्यौ नि अन्य भाषा, हामी यहीँ छौँ 2 घन्टादेखि बाहिरै, मुख देखेन क्या हो तिम्रो, 2 घन्टा त्यस्तो होइन अन्य भाषा। अन्य भाषा भनेको गरेर उहाँले आफ्नो स्टाइलले भन्दै हुनुहुन्थ्यो, म त्यो स्टाइल कपी गर्न चाहन्न। उहाँले भन्नुहुन्थ्यो अन्य भाषा भनेको पवित्र आत्मा आउनुहुन्छ, पवित्र आत्माले तपाईँलाई भर्नुहुन्छ र तपाईँ भरिने बित्तिकै तपाईँ सर्र बोल्नुहुन्छ र पवित्र आत्मा जानुहुन्छ र सर्र स्टप हुन्छ। 2 घन्टा बोलिराख्नुहुन्न, सर्र आउँछ सर्र जान्छ, सर्र सर्र आएर सर्र जानलाई पवित्र आत्मा के रे माइत दौडी दौडी सानो सानो कुरामा झगडा गर्दै माइत जाने दिदीबहिनीहरू जस्तो भएर पवित्र आत्मा सर्र आउनुभयो अनि सर्र आफ्नो काम गर्नुभयो, सर्र गइदिनु भयो न। अब कति दिदीबहिनीहरू रिसाउनु भयो होला, हामी झगडा गर्दै माइत भाग्छौँ, पास्टरले भन्नुभयो। झगडा गर्ने बित्तिकै माइत भाग्नु पर्दैन, एकछिन मिलाउनु न त्यो केस, मिल्ने जस्तो छ भने किन गइहाल्नुपर्छ, अलिकति तलमाथि तनमन भयो माइत गइहाल्नु पर्दैन है। तर तपाईँको श्रीमानले पिट्छ तपाईँलाई, तपाईँको श्रीमानले, एउटा मैले भिडियो हेरेको थिएँ हिजो राति, हिजो म प्रार्थना गरेर सुत्नुभन्दा पहिला यस्तो सुतेर ढल्केर मोबाइल युज गर्दै थिएँ र फेसबुकमा एउटा भिडियो देखेँ। एकजना व्यक्ति हुनुहुन्थ्यो, मुस्लिम व्यक्ति इन्डियाको, आफ्नो छोरीको सरी आफ्नो सानो छोराको बर्थडे मनाउनको लागि भिडियो गर्दै हुनुहुन्थ्यो। उहाँले क्यामेरा राखेर ह्याप्पी बर्थडे भनेर सङहरू गाउँदै गरेर क्यान्डल निभाएर केक काट्ने भनेर प्लान गर्दै हुनुहुन्थ्यो र ह्याप्पी बर्थडे भनेर सङहरू गाइराखेको बेलामा आफ्नो छोराको लागि उनको श्रीमान काममा गथे। फर्केर आउँदाखेरि त ओहो, यसले त म नआउँदै छोराको बर्थडे मनाइदिन लायो र केक पनि काट्न लायो भनेर यस्तो पिट्यो र भिडियोमा रेकर्ड छ त्यो। मैले हिजो हेरेँ, कमजोर मन भएको मान्छेले हेर्न सक्दैन त्यो, यस्तो जनावरले जस्तो पिटेछ। यदि तपाईँको श्रीमानले अलिअलि झगडा हुन्छ, कहिले कहिले एक दुई झापड हान्नुभयो भने आफ्नो ठाउँमा हो ठिकै छ, तपाईँको श्रीमानले तपाईँलाई जनावरले जस्तै पिट्छ भने यो हाम्रो चर्चको पेजमा म्यासेज गर्नु, म हेर्छु के गर्न सकिन्छ। यदि तपाईँको श्रीमानले जनावरले जस्तै व्यवहार गर्छ तपाईँलाई भने तपाईँले केस लड्नु, तपाईँले मलाई चिन्नुहुन्न, मैले तपाईँलाई फेस टु फेस देखेको भए तपाईँलाई अझै खुलेर कुरा गर्थेँ, तर अहिले यसरी क्यामेरामा बोल्दै पनि कतिले यो पास्टर बुवा परमेश्वरको इच्छा अनुसारको होइन क्या, यसले त जे पाइ त्यही बोल्न थाल्यो भन्छन्।
तर तपाईँको श्रीमानले तपाईँलाई पिट्दै हुनुहुन्छ र जनावरले जस्तै व्यवहार गर्नुहुन्छ, कहिले कहिले एक दुई झापड हानिदिनु भयो रिसले, मायाले पनि हान्छन् कतिले, कतिले सम्झाउनु भनेर हाल्नन्, सकेसम्म हान्नु भएन, तर एक दुई झापड आफ्नो ठाउँमा होला। तर जनावर जस्तै व्यवहार गर्छन्, पिट्छन् तपाईँलाई भने केही गर्नुपर्छ तपाईँले, केसमा सहेर नबस्नु। त्यति बेला बरु आफ्नो माइत जानु, आफ्नो माइतमा भन्नु खुलेर मलाई यो यो हुन्छ, अनि केस लड्नुपर्ने के गर्नुपर्ने हो तपाईँले गर्न सक्नुहुन्छ। म यो केसमा पछि डिटेलमा भन्छु र वचन अनुसार भन्छु। आज तपाईँले सुन्नुभयो भने अलि नरमाइलो लाग्ला। म बोल्दा बोल्दै यो पवित्र आत्माको इच्छा अनुसारले यहाँसम्म बोल्न पुगेँ। तर मेरो दिदीबहिनीहरू सानो सानो केस छ र सानो केसमा झगडा हुँदैछ भने तपाईँ माइत गइहाल्ने होइन, बसेर मिलाउने हो तपाईँ, ओके। तर तपाईँको श्रीमानले जनावरले जस्तै व्यवहार गर्छ त्यो बेला चाहिँ सोच्नुपर्ने हुन्छ है त। अब सुन्नु ध्यान दिएर, वचनतर्फ जाउँ हामी अन्य भाषातिर। पवित्र आत्मा भनेको स्वयं आउनुहुन्छ र तपाईँ सर अन्य भाषा बोल्नुहुन्छ र स्वयं गएपछि ठ्याक्कै स्टप हुनुहुन्छ, रोबोट जस्तो होइन। पवित्र आत्मा त्यहाँ हुनुहुन्छ तपाईँभित्र र उहाँले तपाईँलाई प्रार्थना गर्न अगुवाई गर्दाखेरि उहाँले अगुवाई गर्दाखेरि तपाईँले डिसिजन गर्नु भएन भने उहाँले जबरजस्ती गर्नुहुन्न। तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ र तपाईँलाई उहाँले अन्य भाषाहरूमा बोल्न अगुवाई गर्नुभयो, तपाईँलाई उहाँले इन्डिकेट गर्न थाल्नुभयो, अन्य भाषा बोल्न प्रेरणा मिल्न थाल्यो र तपाईँ बोल्नुहुन्न भने उहाँ जबरजस्ती बोल्दिनुहुन्न अन्य भाषा। बस्दा हुन्छ, तिमीहरू रेस्ट गरे हुन्छ। तर अर्को कुरा, पवित्र आत्माले तपाईँलाई जतिसुकै प्रेरणा दिए पनि तपाईँ बोल्नु भएन भने तपाईँले अन्य भाषाको वरदान प्रयोग गर्न सक्नुहुन्न। पवित्र आत्माले भाषा शब्दहरू दिनुहुन्छ, बोल्ने तपाईँ हो। अनि उहाँले मलाई भन्नुभयो, त्यो डिकन जो हुनुहुन्थ्यो उहाँले भन्नुभयो, पवित्र आत्माले जब भर्छ मान्छेलाई ज्यादा से ज्यादा 1 मिनट बोल्ला, 1 मिनट पनि बोल्दैन, सर बोलिदिन्छ, 1 मिनट भन्ने पनि भएन, अलिकति बोलेर अनि सकिन्छ अन्य भाषा। तपाईँ त 2 घन्टा बोल्नुहुन्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। म त्यति बेला थिएँ जवान, 17-18 वर्षको, एउटा कानबाट सुनेर अर्को कानबाट निकाल्दिएँ मैले, किनकि मलाई थाहा छ, मैले बाइबल धेरै पढ्थेँ पहिला पनि, अनि मलाई थाहा छ कति व्यक्तिहरू हुनुहुन्छ जसले गलत सिकाउँदै हुनुहुन्छ, तपाईँलाई थाहा हुन जरुरी छ। त्यही भएर कसको वचन सुन्दै हुनुहुन्छ तपाईँले ध्यान दिनुपर्छ र छुट्याउनुपर्छ के ठिक हो के गलत होइन। अनि अर्को कुरा सुन्नु, हालेलुया। यदि अन्य भाषा स्वाट्टा हुन्छ र स्वाट्टा जान्छ र 1 मिनटको लागि मात्रै हुन्छ भने पावलले किन भने त तिमीहरूभन्दा बढी म अन्य भाषा बोल्छु, तिमीहरूभन्दा बढी म अन्य भाषा बोल्छु र म प्रभुलाई धन्यवाद दिन्छु यसको निम्ति भनेर किन लेखेछन् तिनले? 1 मिनटको लागि हुने भए पावलले के 1 मिनट 30 सेकेन्ड बोल्थे, 1.5 मिनट बोल्थे? आजभोलिको पास्टर बुवाहरूलाई, धेरैभन्दा धेरै पास्टर बुवाहरूलाई आत्माको वरदानहरूको बारेमा थाहा छैन र प्रयोग पनि गर्नुहुन्न उहाँहरूले। मैले उहाँहरूलाई तल निचा देखाउन, तल पार्न खोजेको होइन, विरोध गर्न खोजेको होइन, र तपाईँले पनि विरोध गर्दै हिँड्नु पर्दैन। तर को व्यक्तिले के सिकाउँदै हुनुहुन्छ तपाईँले हेर्नु, जाँच गर्नु, चुज गर्नु, को व्यक्तिको वचन सुन्ने हो र को व्यक्तिको सुनेर फलो गर्ने हो। सबैको सुनेर एक्सेप्ट नगर्नु। पावलले धेरै बेर अन्य भाषा बोल्थे, बहुत धेरै बेर। म आफैले पनि रातभरि पनि अन्य भाषा बोल्छु, राति अन्य भाषा बोल्न सुरु गर्छु प्रार्थना गर्दाखेरि, भोलि बिहान हुँदासम्म अन्य भाषामा प्रार्थना गर्छु। यस्तो कति रात भएछ मसँग रातभरि। तर यो प्रभुको अनुग्रह हो, घमण्डले भनेको होइन, उहाँको प्रेरणा बिना सकिन्न हो। तर मैले भन्न खोजेको अन्य भाषा भनेको 1 मिनटको म्याराथोन होइन, सर र दौड्यो सक्यो त्यस्तो होइन। अन्य भाषा भनेको तपाईँ बोल्न सक्नुहुन्छ कन्टिन्यू 1 घन्टा, 2 घन्टा, 4 घन्टा, आधी घन्टा। युज गर्न सिक्नुपर्छ अन्य भाषा। तपाईँले अन्य भाषाको छैटौँ फाइदा भनिदिन्छु तपाईँलाई, त्यसपछि अरू पछि कुरा गरौँ ल। अन्य भाषाको छैटौँ फाइदा, अन्य भाषा भनेको स्वर्गदूतहरूको भाषा पनि हो। कति अन्य भाषा स्वर्गदूतले पनि बुझ्दैन, शैतानले पनि बुझ्दैन, कन्फ्युज हुन्छ शैतान। तर कसरी कन्फ्युज हुन्छ त्यसैलाई म फोकस गर्छु पहिला। कन्फ्युज कसरी हुन्छ? तपाईँ बोलिरहेको कुरा शैतानलाई थाहा छैन, के उत्तर आउँदैछ त्यहाँबाट, के प्रार्थना सुनाइ हुनेवाला छ थाहा हुन्न शैतानलाई। थाहा भयो भने नि त्यसलाई यो आशिष आउँदैछ भन्ने थाहा भयो भने शैतान आत्मिक मान्छे हो, आत्माको जीवन जिउने मान्छे। आत्मिक मान्छेलाई थाहा छ यो आशिष यो ठाउँबाट बग्छ, त्यो गएर त्यहाँ बसेर रोकिदिन्छ आशिष। कति केसहरूमा दानियलको आशिष रोकिएको थियो थाहा छ, दानियलले प्रार्थना गरेर र उत्तर रोकियो। शैतानलाई थाहा थियो कि यो उत्तर त यो बाटोबाट आउँछ, त्यो बाटोलाई रोकिदियो त्यसले। धेरै ढोकाहरू छन्, वचनमा लेखेको छ स्वर्गको झ्याल र ढोकाहरू खोलेर म आशिष बर्साउनेछु। स्वर्गमा धेरै झ्यालहरू छ, धेरै ढोकाहरू छ। हो, स्वर्गभित्र प्रवेश गर्नको लागि प्रभुले एउटै ढोकाबाट पसाल्नुहुन्छ होला, मलाई थाहा भएन, तर ढोकाहरू धेरै छ। वचनअनुसार झ्याल र ढोकाहरू छ। हेर म झ्याल र ढोकाहरू खोलेर आशिष वर्षाउनेछु भन्नुभएको छ। शैतानलाई तपाईँले जे प्रार्थना गर्दै हुनुहुन्छ, शैतानले यदि त्यो थाहा पायो, सबै प्रार्थना त्यसले थाहा पाउन्न। नेपाली भाषामा बोलेकै प्रार्थना पनि सबै कुरा त्यसले थाहा पाउन्न। थाहा पाए पनि ठुलो डिल भएन, प्रभुले सम्हाल्नुहुन्छ। तर अन्य भाषा बोल्दाखेरि तपाईँले जे आशिष माग्दै हुनुहुन्छ, तपाईँले मागेको आशिष त्यसले थाहै पाएन। तपाईँले मागेको प्रार्थनाको जवाब उत्तर त्यसले थाहा पाएको छैन। उत्तर के हो, कुन ढोकाबाट आउने थाहा छैन त्यसलाई, कुन झ्यालबाट आउने थाहा छैन। त्यही भएर कन्फ्युज हुन्छ, त्यो अलमल्ल पर्छ। एकैचोटि आशिष आउँछ, तपाईँको जीवनमा प्रकट हुन्छ, कन्फ्युज हुन्छ, त्यो कहाँबाट आयो भन्छ। त्यसरी तपाईँले शैतानलाई कन्फ्युज गर्नुहुन्छ अन्य भाषाबाट। छैटौँ फाइदा चाहिँ अन्य भाषा स्वर्गदूतको भाषा पनि हो। तपाईँ अन्य भाषा बोल्दाखेरि स्वर्गदूतहरू एक्टिभेट हुन्छन्। स्वर्गदूतहरू जो तपाईँको वरिपरि छन् तिनीहरू काममा लाग्छन्। तपाईँलाई थाहा छैन तपाईँले के आज्ञा दिनुभयो, तर आत्माले भरिएर जे प्रभुले बोल्न लाउनुभयो त्यो बोल्नुभयो र तिनीहरू काममा लागे। ओके, अब अर्को कुरा, अन्य भाषा भनेको त्यस्तो हो जो लामो समयसम्म बोल्न सकिन्छ, 1 मिनट होइन, 1 घन्टा 2 घन्टा बोल्न सकिन्छ। अनि अर्को कुरा, अन्य भाषा जब फर्स्ट टाइम पाए मान्छेहरूले, वचनले चाहिँ आँधी बेरी जस्तो चल्यो, भूकम्प गए जस्तो हल्लियो र पवित्र आत्माले भरिए आगोका जिब्राहरू देखा पर्यो भनेर लेखेको छ। देखा पर्यो भनेको देखे तिनीहरूले। अब तपाईँ पनि अन्य भाषा बोल्न चाहनुहुन्छ र तपाईँले भन्नुहुन्छ अन्य भाषा म त्यति बेला बोल्छु जब आगोको जिब्रो देखा पर्छ, जब भूकम्प जान्छ, जब हुरी बतास चल्छ मेरो कोठामा, मेरो कोठरीमा। कहिले कहिले कोठालाई कोठरी पनि भन्ने लेखेको छ बाइबलमा। तपाईँले कुर्नुहुन्छ, आगोको जिब्रो कुर्नुहुन्छ, रिक्स्तो मोनालास्ते आगोको जिब्रो कुर्नुहुन्छ, आगोको बतास हुरी भूकम्प कुर्नुहुन्छ भने अन्य भाषा बोल्न सक्नुहुन्न यो पुस्तामा। मैले के भन्दैछु सुन्नु है पहिला। त्यति बेला पवित्र आत्मा फर्स्ट टाइम त्यसरी मेनिफेस्ट हुँदै हुनुहुन्थ्यो। प्रभु येशूभित्र पवित्र आत्मा हुनुहुन्थ्यो। प्रभु येशूले भन्नुभयो म जाँदैछु र पवित्र आत्मा मेरो आत्मा पठाइदिनेछु। र फर्स्ट टाइम त्यो ठुलो स्केलमा, त्यो ठुलो स्केल भन्न नसौला, त्यो ठुलो मात्रामा त्यसरी अलौकिक रूपमा, त्यसरी असीमित रूपमा पवित्र आत्मा फर्स्ट टाइम आउँदै हुनुहुन्थ्यो पृथ्वीमा। किनकि उहाँ फर्स्ट टाइम त्यसरी अलौकिक र असीमित रूपमा आउँदै हुनुहुन्थ्यो। उहाँ चिन्हको साथ आउनुभयो। त्यही भएर भूकम्प गयो, त्यही भएर बतास आयो, त्यही भएर आगोका जिब्राहरू देखा परे र तिनीहरू भरिएर बोल्न थाले। अब पवित्र आत्मा त्यसरी फर्स्ट टाइम ओर्लिँदै हुनुहुन्थ्यो। पहिला पनि हुनुहुन्थ्यो पवित्र आत्मा, तर त्यो आगमन पवित्र आत्माको अनलिमिटेड थियो, असीमित थियो र यसरी ओर्ली आउनुभयो। त्यो उहाँको फर्स्ट इन्ट्री थियो, फर्स्ट इन्ट्रेन्स थियो त्यो महिमामा, त्यो सामर्थ्यमा। त्यही भएर उहाँले प्रकटीकरण साथ मेनिफेस्ट भएर त्यसरी आउनुभयो, आगोको जिब्रोमा, भूकम्पमा, हुरी बतासमा त्यसरी आउनुभयो। ठिक छ। अब पवित्र आत्मा यही हुनुहुन्छ पृथ्वीमै। अब उहाँले तपाईँलाई अन्य भाषा दिँदाखेरि आगोको जिब्रो देख्नै पर्छ भन्ने होइन। अब उहाँले तपाईँलाई अन्य भाषाको वरदान दिँदाखेरि हुरी बतास चल्नै पर्यो, नभए म बोल्दै बोल्दैन भन्ने होइन। अब उहाँले तपाईँलाई पवित्र आत्माको बप्तिस्मा दिन चाहनुहुन्छ, भूकम्प गएकै छैन, मेरो घर हल्लिन्छ र म अन्य भाषा बोल्छु भन्ने होइन। त्यो कुराहरू नहुँदा पनि तपाईँलाई उहाँले भर्नुहुन्छ र भरिनुहुन्छ तपाईँ, र मुखबाट शब्द निकाल्दाखेरि हालेलुया भन्न खोज्दाखेरि हालेलुया भन्न नसकेर तपाईँको प्रार्थनामा तपाईँले रिखो सिखो रिखो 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 रि राबा रो राबा राबा रा यस्तो थोरै शब्दहरू आउन सक्छ। र जुन थोरै शब्द आएको छ त्यही थोरै कुरामा विश्वासयोग्य हुनु र प्रभुले थप्दै जानुहुन्छ। पागलपन मूर्खता जस्तो लाग्छ, तर वचनमा के लेखेको छ, उहाँले मूर्खहरूलाई चुन्नुहुन्छ, बुद्धिमानीहरूलाई मूर्ख तुल्याउनको लागि। त्यही भएर अन्य भाषा बोल्न लाज मान्नुहुन्न, बोल्नुपर्छ। यसको अघिल्लो सेसनमा म तपाईँलाई भन्नेछु के हो, कसरी अन्य भाषालाई तपाईँले प्रयोग गर्नुहुन्छ। तर जतिले यो सेसन मात्रै जोडिनु भएको छ तपाईँले भाग 1, 2 र यो 3 पनि हेर्नु र यसपछि पनि आउनेछ। सायद अझै एउटा हाम्रो हुनेछ, भाग 4 सम्म हुन्छ होला। प्रभुले इच्छा दिनुभयो भने त्योभन्दा बढी पनि हुन्छ, तर भाग 4 सम्म नेक्स्ट एउटा अझै सेसन चाहिँ हुन्छ। रिथो म नोस्ते बे लेस्ताहा रास्तो रिम्बोस्ते रामो नामोस्ते लेस्ता मो रिखास्ता लोहा रामोस्ता रबोस्ते लिखोस्तम्बोहा राहा लिमोस्ता मोनालास्ते हे। हालेलुया। त्यही भएर म तपाईँलाई उत्साह दिन चाहन्छु, जतिले पवित्र आत्माको बप्तिस्मा पाउनुभएको छ निरन्तर अन्य भाषा बोल्नु र तपाईँको शब्दहरू बढ्नेछ। जतिले अन्य भाषाको वरदान पाउनुभएको छैन, यो मेरो प्रार्थना छ र तपाईँले अन्य भाषाको वरदान पाउनुहुनेछ। अनि म मेरो इन्डिभिजुअल, मेरो व्यक्तिगत अनुभव हो यो, सबैलाई यही हुन्छ होइन, कतिलाई फरक हुन्छ। म अन्य भाषा बोल्दा के हुन्छ? भर्खर म अन्य भाषा बोलेँ, तपाईँले थाहा पाउनुभयो। म अन्य भाषा बोल्दाखेरि म अन्य भाषा त्यति बेला म्याक्सिमम, म अन्य भाषा बोल्छु धेरै, तर म्याक्सिमम त्यति बेला बोल्छु जब मैले आफ्नो मुखभित्र, मेरो दाँतहरूमा, मेरो मुखभित्र, मेरो जिब्रोमा मैले इलेक्ट्रिसिटी जस्तो, करेन्ट जस्तो टिङ्लिङ टिङ्लिङ टाइपको हुन्छ यस्तो, र आगो फिल हुन्छ मेरो मुखभित्र। त्यति बेला म अन्य भाषा बोल्छु। मेरो फेसमा, मेरो आँखामा शुद्ध मेरो आगो बग्यो जस्तो महसुस हुन्छ, यसरी गरेर यसरी आउँछ र यसरी सर्कल घुम्छ, कहिले स्वाट्ट यसरी फेसमा कति मुखभित्र, त्यो मलाई अनुभव हुन्छ अन्य भाषा बोल्दा। जे मलाई भयो त्यही तपाईँलाई हुन्छ भन्ने होइन, कतिलाई फरक हुन्छ होला, कतिलाई कहिले कहिले केही पनि अनुभव हुन्न होला, तर परमेश्वरले फरक फरक तरिकाले तपाईँलाई अनुभव दिनुहुन्छ। जे कुनै व्यक्तिलाई अनुभव दिनुभयो सेम त्यही एक्सपिरियन्स तपाईँलाई गराउनुहुन्छ भन्ने होइन, जे तपाईँलाई गराउनु भयो त्यही मलाई गराउनै पर्छ भन्ने होइन। डिस्कभर गर्नु आफैलाई, आफैलाई खोज्नु, तपाईँको आफैलाई खोज्नु, तपाईँलाई प्रार्थना गर्न कुन ठाउँ मनपर्छ, आफैलाई खोज्नु, अन्य भाषा कति बेला बोल्न मन लाग्छ, आफैलाई डिस्कभर गर्नु। आफैलाई डिस्कभर गर्नको लागि आफैलाई टाइम दिनु प्रार्थनामा। प्रार्थनामा तपाईँले प्रभुलाई मात्रै टाइम दिनुभएको होइन, प्रार्थनामा तपाईँले प्रभुलाई मात्रै खोज्नु भएको छैन, तपाईँले आफैलाई पनि डिस्कभर गर्दै हुनुहुन्छ। मैले आफैलाई धेरै डिस्कभर गरेको छु, त्यही भएर इजिली हिलिङ हुन्छ, इजिली मिराकल हुन्छ। म कन्फिडेन्सको साथ जान्छु र कन्फिडेन्सको साथ फर्किन्छु, जसरी पनि चमत्कार गर्नुहुन्छ प्रभुले। मैले आफैलाई डिस्कभर गरेको छु, खोजेको छु मैले आफैलाई धेरै बेर प्रार्थना गरेर। प्रार्थना गर्दा तपाईँले प्रभुलाई मात्रै खोजेको होइन, तपाईँले आफैलाई खोज्दै हुनुहुन्छ र तपाईँको बनावट कस्तो छ, हरेक व्यक्ति फरक फरक बनाएको छ, तपाईँको बनावट कस्तो छ, तपाईँको ढाँचा कस्तो छ, तपाईँको prayer life, prayer style, prayer place के हो, टाइम अनुसार प्रभुले के कसरी तपाईँलाई युज गर्नुहुन्छ, त्यो तपाईँले आफैलाई डिस्कभर गर्ने हो। त्यही भएर मलाई हुने एक्सपिरियन्स तपाईँलाई हुन्छ भनेको होइन, तर जे मलाई हुन्छ त्यो तपाईँलाई पनि हुनसक्छ, त्योभन्दा फरक पनि हुनसक्छ। तर जे एक्सपिरियन्स भए पनि पवित्र आत्मा बोलेर, पवित्र आत्माले भरेर अन्य भाषा बोल्न मात्रै काफी छैन। पवित्र आत्माले भरेर आफ्नो क्यारेक्टरमा पनि काम गर्नु, क्षमा दिने बानी राख्नु, घमण्डलाई त्याग्नु। विश्वासीहरू बहुत धेरै घमण्डी छन्। यदि तपाईँ घमण्डी हुनुहुन्छ भने म डराउन्न, खुलेर भन्दैछु, हामी सबैको लाइफमा घमण्ड हुन्छ। घमण्डलाई जाँचेर निकाल्न पर्यो, नभए तपाईँ जहाँको त्यहीँ बस्नुहुन्छ, फुल स्टप लाग्छ तपाईँको लाइफमा। क्रिस्चियनहरूको लाइफमा कमा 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 हुन्छ। यसलाई आशिष दिन्छु कमा, यसलाई निको पार्छु कमा, यसलाई धनी बनाउँछु कमा, यसको म्यारेज हुन्छ कमा, यसको बिमारीमा यसलाई सम्झिन्छु कमा। तर जो घमण्डी हुन्छ यसलाई मैले धनी बनाउँछु, फुल स्टप, सक्यो। किनकि घमण्डको कारणले परमेश्वरले तपाईँको लागि लेख्नुभएको नेक्स्ट च्याप्टरमा तपाईँ पुग्नुहुन्न। घमण्डलाई त्याग्नु, अन्य भाषा बोलेर मात्रै काफी छैन, घमण्डलाई डिस्कभर गर्नु र त्याग्नु त्यसलाई, जुन क्रिस्चियनहरूलाई गर्न जरुरी छ। ए घमण्डी क्रिस्चियनहरू, सुध्रिन जरुरी छ। आफैले आफैलाई जाँचौँ र सुध्रौँ।
बाइबलले लेखेको छ अन्य भाषा बोल्नेले सिधै परमेश्वरसँग कुरा गरिरहेको हुन्छ, मान्छेहरूसँग कुरा गरिरहेको हुँदैन, अरू कुनै पनि कुराहरूसँग, अरू कुनै पनि व्यक्तिसँग केही पनि कुरा नगरिकन त्यसले अन्य भाषा बोल्दाखेरि डाइरेक्ट परमेश्वरसँग बोलिरहेको हुन्छ। यस्तो अन्य भाषाको फरक फरक अन्य भाषाहरू छ र फरक फरक अन्य भाषाहरूमा एउटा यस्तो अन्य भाषा छ जुन हामीले डाइरेक्ट परमेश्वरसँग बोलेका हुन्छौँ र के बोल्दैछौँ त्यो थाहा हुन्न, आत्मामा रहस्यको कुराहरू हामी बोलिरहेको हुन्छौँ भनेर लेखेको छ वचनमा। ध्यान दिएर सुन्नुहोला। अन्य भाषा बोल्नु भनेको परमेश्वरको फोन नम्बर पाए जस्तै हो, किनकि वचनमा लेखेको छ अन्य भाषा बोल्नेले अरू कोहीसँग होइन तर डाइरेक्ट परमेश्वरसँग बोल्दैछ। परमेश्वरको डाइरेक्ट फोन नम्बर पाए जस्तै हो अन्य भाषा बोल्नु भनेको। जसलाई अन्य भाषा प्रयोग गर्न आउँछ त्यसलाई परमेश्वरले दिनुभएको फोन नम्बर, परमेश्वरले दिनुभएको वरदान प्रयोग गर्दैछ असल तरिकाले। तपाईँलाई म दृष्टान्तमा सिकाउन चाहन्छु, ठिक छ, तपाईँलाई बुझ्न सजिलो होस् भनेर। स्वर्गमा परमेश्वर पिताको सिंहासन थिम फोन छ, ठिक छ, आइफोनभन्दा पनि धेरै महँगो फोन परमेश्वर पिताको सिंहासन थिम। अनि जब तपाईँ अन्य भाषा बोल्नुहुन्छ यहाँ प्रार्थनामा, आराधनामा र आफ्नो जीवन बिताउँदै गर्दाखेरि अन्य भाषा बोल्दै तपाईँ परमेश्वरको उपस्थितिमा जानुहुन्छ, परमेश्वरसँग कुरा गर्नुहुन्छ, तपाईँले अन्य भाषामा बोल्दाखेरि त्यो फोनमाथि रिङ गर्छ, घन्टी बज्छ त्यो फोनको। त्यो फोनको घन्टी बजेको बेलामा त्यो फोनको वरिपरि भएको स्वर्गदूतहरूले त्यो फोन उठाउन जान्छन्, छिटछिटो आत्तिँदै हतार हतार दौडिँदै उठाउन जान्छन्। त्यो फोन उठाउन गएको बेलामा परमेश्वरले भन्नुहुन्छ, अह नउठाऊ, किनकि यो फोन मेरो छोराले, मेरो छोरीले डाइरेक्ट मलाई फोन गरेको, यो तिमीहरूसँग केही पनि सरोकार छैन, यो फोन नउठाऊ, यो डाइरेक्ट मैले उठाउँछु। अनि परमेश्वरले फोन उठाउनुहुन्छ र तपाईँको कुरा सुन्नुहुन्छ। अन्य भाषा भनेको यही हो। अन्य भाषा बोल्नेले स्वर्गदूतसँग होइन, मान्छेहरूसँग होइन, शैतानले पनि बुझ्दैन यो भाषा भनेर लेखेको छ। डाइरेक्ट यो परमेश्वर थिम जान्छ र परमेश्वरको डाइरेक्ट फोन नम्बर हो यो। त्यही भएर अन्य भाषाको वरदान प्रयोग गर्न म तपाईँलाई सिकाउन चाहन्छु। अनि धेरै क्रिस्चियनहरू यस्तो हुनुहुन्छ जोसँग अन्य भाषाको वरदान हुन्छ, तर उनीहरूको विश्वासको कमीको कारण तिनीहरू बोल्न सक्दैनन्। अन्य भाषाको वरदान भनेको विश्वासद्वारा प्राप्त गरिने, विश्वासद्वारा पाउने भाषा हो। ध्यान दिएर सुन्नु होला मेरो कुरा। अनि जसले अन्य भाषा प्रयोग गर्दैछ, वचन लेखेको छ, त्यसले आफ्नै आत्माको वृद्धि गराउँछ, आफ्नो आत्मिक वृद्धि, अरू कसैको होइन, आफ्नो आत्मिक वृद्धि गर्छ। अन्य भाषा बोल्नेले, अगमबाणी बोल्नेले मण्डलीको वृद्धि गर्छ भने अन्य भाषा बोल्नेले आफ्नो पर्सनल, आफ्नो व्यक्तिगत आत्मिक जीवनको सुधार गर्छ, आत्मिक जीवनको वृद्धि गर्छ। तपाईँलाई आत्मामा चाहिएको कुरा के हो? तपाईँलाई अरू अरू वरदानहरू चाहियो होला, चङ्गाइको वरदान चाहियो होला, कतिलाई के वरदान चाहियो होला, कतिलाई वचन बुझ्ने वरदान, फरक फरक वरदानहरू तपाईँलाई चाहियो होला। आत्मामा तपाईँ बढ्न चाहनुहुन्छ, त्यो सबै कुरा दिनुभन्दा पहिला परमेश्वरले तपाईँलाई दिनुहुन्छ अन्य भाषाको वरदान। किन? किनकि अन्य भाषाको वरदानले तपाईँलाई आत्मामा बढाउँदै लिएर जान्छ। अन्य भाषा बोल्दै गरेपछि तपाईँको चङ्गाइको वरदान पनि बढ्दै जान्छ, अगमबाडीको वरदान बढ्दै जान्छ, वचन बुझ्ने वरदानहरू बढ्दै जान्छ, वचन सिकाउने वरदानहरू बढ्दै जाला। विभिन्न वरदानहरू, आत्मिक वरदानहरू, आत्मिक संसारमा पाइने कुराहरू अन्य भाषा बोलेको भएर त्यो बढ्दै जान्छ। सबै विश्वासीले अन्य भाषा बोलुन् भनी म चाहन्छु भनेर पावलले लेख्छन्। सबै व्यक्तिले अन्य भाषा बोल्नु सक्छ, सबै क्रिस्चियनहरूले अन्य भाषा बोल्नुपर्छ। अब अन्य भाषा बोल्नको लागि के गर्नुपर्छ? अन्य भाषा जतिको वरदान प्रभुले दिइसक्नुपर्छ, तपाईँले आफ्नो वरदान प्रयोग गर्नु आफ्नो पर्सनल प्रेयरमा। अनि जतिले अन्य भाषाको वरदान पाएको छैनन् तिनीहरूले माग्ने हो प्रभुसँग, अनि पुरा विश्वास साथ मागेर आफ्नो पर्सनल प्रार्थनाको समयमा पवित्र आत्माको आवाज सुन्ने हो। जस्तै तपाईँले अन्य भाषाको वरदान माग्दै हुनुहुन्छ र तपाईँले अन्य भाषाको वरदान माग्दै हुनुहुन्छ र प्रार्थनामा पनि हुनुहुन्छ तपाईँ, र तपाईँ प्रार्थना गर्दा गर्दै तपाईँको हृदयबाट आवाज अन्य भाषा जस्तो निस्किन थाल्छ तपाईँको हृदयबाट। अनि तपाईँलाई बोल्नु मन लाग्दैन। कतिजना विश्वासको कमी भएको भएर म के निस्केको, यो म आफैबाट निस्केको कि के हो भनेर कतिले अप्ठ्यारो मानेर बोल्न सक्दैनन्, बोल्न खोज्दैनन्, पाइला चाल्न चाहन्नन्, किनकि अविश्वासको कारणले। विश्वासद्वारा अन्य भाषा बोल्नमा तपाईँलाई धेरै मद्दत हुन्छ। जस्तै तपाईँ प्रार्थनामा हुनुहुन्छ र प्रार्थना गर्दा गर्दै अनि तपाईँको भित्रबाट अन्य भाषा बोल्न मन लाग्यो र तपाईँलाई दिएको जम्मा दुई चारवटा शब्दहरू तपाईँ बोल्नको निम्ति मुख खोल्नुहुन्छ। रिखे सिखे रिमा रालाबा खोरोलो सिम्बेहे सत्रो श्रीमे। जब तपाईँ आफ्नो मुख खोल्नुहुन्छ तपाईँलाई दिन्छ वरदान बोल्नको निम्ति अझ बढी। कतिले गलत सोच्नुहुन्छ र गलत बुझ्नुहुन्छ अन्य भाषाको बारेमा। कतिले भन्नुहुन्छ अन्य भाषा बोल्ने भनेको पवित्र आत्मा बोलिदिने हो, हामी भित्रबाट, हामी बोल्ने होइन, तर पवित्र आत्मा हामीबाट बोल्ने हो भन्छन्। त्यो गलत हो। पवित्र आत्मा तपाईँ भित्रबाट बोलिदिनुहुन्छ भनेको छैन बाइबलमा। बाइबलमा के लेखेको छ? पेन्तिकोसको दिनमा पवित्र आत्मा तिनीहरूमा ओर्ली आउनुभयो र पवित्र आत्माले दिए बमोजिम शब्दहरू तिनीहरू बोल्न लागे। भनेको पवित्र आत्मा बोलिदिने होइन, उहाँले शब्द दिने हो। तपाईँको हृदयमा शब्दहरू दिनुहुन्छ र तपाईँ बोल्न खोज्दाखेरि तपाईँको मुखलाई त्यो शब्दले कन्ट्रोल गरे जस्तो तपाईँलाई लाग्छ। र तपाईँ बोल्दाखेरि तपाईँ जब सुरुमा मैले अन्य भाषाको वरदान एक्सपिरियन्स गर्दै थिएँ फर्स्टचोटि, म हलेलुया भन्न चाहन्थेँ। यस्तो ह गर्दाखेरि ह गरेर हलेलुया निस्किन खोज्दाखेरि मेरो मुखबाट अन्य भाषाको शब्दहरू निस्किन्थ्यो। मैले थाहा पाउँथेँ कि यो अन्य भाषाको वरदान यसरी निस्किँदैछ। अनि म विश्वासले पूर्ण भएर बोल्थेँ, जिस्काउनेले जिस्काओस्, जे भन्नेले जे भनोस् भनेर म प्रार्थना गर्थेँ, पर्सनल प्रार्थनामा अन्य भाषा बोल्दै। विश्वासले भरिने हो अनि बोल्न सुरु गर्ने उहाँले दिनुभएको शब्द। इजी छ, त्यति मुस्किल त्यति कठिन छैन। अनि त्यो तपाईँको फर्स्ट एक्सपिरियन्स हो। त्यसपछि पछि म तपाईँलाई सिकाउँदै जान्छु अन्य भाषाको बारेमा अझै घनिष्ठ, अझै सामर्थ्य कुराहरू। तर तपाईँलाई मैले अन्य भाषा नपाएको व्यक्तिहरूको लागि मद्दत गर्न चाहन्छु म। तपाईँ विश्वास साथ प्रार्थनामा जब बस्नुभएको छ, तपाईँलाई हृदयमा शब्दहरू दिन्छ, तपाईँलाई दिएको शब्दहरू तपाईँ विश्वास साथ बोल्ने हो। तपाईँको मुखमा, तपाईँको जिब्रोमा अभिषेक आउँछ, तपाईँको मुखलाई हृदयलाई अभिषेक गर्नुहुन्छ अन्य भाषा बोल्नुको निम्ति र तपाईँलाई शब्दहरू दिन्छ, तर उहाँ बोलिदिनुहुन्न, तपाईँ आफै बोल्ने हो। अब ध्यान दिएर सुन्नुहोला, तपाईँलाई शब्द दिन्छ र तपाईँ बोल्ने हो, पवित्र आत्मा बोलिदिनुहुन्न। त्यही भएर उहाँ बोलिदिनुहुन्छ भनेर नसोच्नु। र धेरै गलत शिक्षाहरू छ नबुझेको भएर मान्छेहरूले। जब अन्य भाषाको वरदान मसँग सुरुमा थियो, जब फर्स्ट चोटि मैले अन्य भाषाको वरदान पाएँ। मलाई धेरै खुसी लाग्थ्यो अन्य भाषाको वरदान पाएको भएर, र मैले खुब प्रयोग गर्थेँ आफ्नो पर्सनल प्रेयरमा। 1 घन्टा 2 घन्टा बोल्थेँ म अन्य भाषा, आराधनाको गीतहरू लाउँथेँ र त्यो गीतहरू सुन्दै अन्य भाषा बोल्दै रिखे सीमा रालाबा खोरोलो हो अन्य भाषा बोल्दै प्रभुको महिमा गर्थेँ। किनकि अन्य भाषा बोल्नाले हाम्रो आत्मिक वृद्धि गर्छ। मलाई आत्मिक रूपमा वृद्धि हुन थियो। अनि अरू जो त्यति बेला सेवकहरू हुनुहुन्थ्यो, अगुवाहरू हुनुहुन्थ्यो, ठुल्ठुलो सेवकहरू भन्नाले त्यति बेला ठुलो सेवा गर्नुहुन्थ्यो उहाँहरूले। ठुलो सेवा भनेको ठुलो, बहुत ठुलो भिड, बहुत ठुलो जिम्मेवारी भन्न खोजेको होइन, तर मैले सिक्दै थिएँ, भर्खर म सेवकाईमा प्रवेश गर्दै थिएँ, तर उहाँहरूले ठुल्ठुलो सेवा गर्नुहुन्थ्यो, जस्तै वचन प्रचार गर्ने सेवा, यस्तो प्रभुभोज दिने सेवा, यस्तो सेवा गर्नुहुन्थ्यो हाम्रो पहिला सुरुको चर्चमा जहाँ म जान्थेँ। अनि त्यहाँ एकजना व्यक्तिले जब मेरो प्रार्थना सुन्नुभयो, म कोठा थुनेर यसरी 1-2 घन्टा अन्य भाषा बोलिरहेको छु। जब म निस्केँ अन्य भाषा बोलेर, एकजना अगुवाले भन्नुभयो, मुख दुख्दैन क्या हो तिम्रो, के बतुराको, के बोलेको त्यस्तो, मुख दुख्दैन, मुख दुख्दैन, त्यत्रो धेरै बोल्दाखेरि त मुख दुख्छ है। अनि अर्को जो अगुवा हुनुहुन्थ्यो त्यति बेला रिस्पेक्टेड, एकदम आदर पाएको व्यक्ति हुनुहुन्थ्यो उहाँ, एकजना जवान व्यक्ति हुनुहुन्थ्यो। उहाँले भन्न थाल्नुभयो, भाइ सन्दर्भ बुझ्नुपर्छ, सन्दर्भ, कन्टेक्स्ट, बाइबल कलेज पढेर आउनुभएको थियो उहाँ, सन्दर्भ बुझ्नुपर्छ, कन्टेक्स्ट बुझ्नुपर्छ, अनि बल्ल त्यो थाहा हुन्छ तिमीलाई त्यो अन्य भाषा त्यसरी कहाँ अन्य भाषा। मैले भने कस्तो हो त अन्य भाषा, तपाईँहरूलाई भन्नु नि त। अनि त्यो दाइले के भन्दै हुनुहुन्थ्यो, उहाँ बाइबल ट्रेनिङ नै गर्नुहुन्थ्यो त्यति बेला, अहिले सेवा नै गर्दै हुनुहुन्छ। अनि उहाँले भन्नुभयो अन्य भाषा भनेको स्वाट्ट प्रभुले वचन दिइदिनुहुन्छ, स्वाट्ट त्यो वचन आएपछि त्यो वचन बोलिन्छ अनि त्यो जान्छ, स्वाट्ट आउँछ अनि त्यो वचन बोल्छौँ हामीले अन्य भाषाको, अनि त्यो जान्छ। त्यो 1-2 घन्टा त्यस्तो बोल्ने होइन, 1-2 घन्टा बोलिराख्ने त्यस्तो त्यो होइन अन्य भाषा, त्यो यो प्रभुबाट होइन भन्दै हुनुहुन्थ्यो। तर मलाई त्यति बेला पनि म धेरै राम्रो टिचरहरूलाई चिन्थेँ जसले बाइबल टिचिङ दिनुहुन्थ्यो, pastor Benny Hinn, pastor Chris, prophet TB Joshua, उहाँहरूलाई हेर्थेँ मैले। अनि मलाई थाहा थियो टिचिङ, मैले मनमा नै सोध्थेँ तपाईँलाई केही थाहा छैन, बाइबल कलेजबाट आएर तपाईँले आफ्नो अधिकार प्रयोग गर्दै जे प्रचार गरिदिनुहुन्छ गलत हो त्यो। अनि म मानेन उहाँहरूको कुरा, म अन्य भाषा बोल्दै जान्थेँ त्यसरी आफ्नो पर्सनल प्रेयरमा अन्य भाषामा गुनगुनाउँथेँ, रिमा हाराला बहाराला सिके हे, भजन तरिकाले गुनगुनाउन कोसिस गर्थेँ। अनि मेरो आत्मिक वृद्धि हुँदै गयो, प्रभुले उहाँको कृपाद्वारा आत्मिक वृद्धि मेरो गर्नुभयो। आज उहाँहरूको भन्दा धेरै ठुलो सेवकाई छ मेरो, उहाँहरूले भन्दा धेरै ठुलो काम प्रभुले मेरो जीवनबाट गरिदिनुहुन्छ। घमण्ड गरेर भनेको होइन, पावलले भन्छ म तिमीहरूभन्दा धेरै अन्य भाषा बोल्छु र म प्रभुलाई धन्यवाद दिन्छु यसको निम्ति। पावलले बाइबलको सबभन्दा धेरै पुस्तक लेख्यो, किन? किनकि प्रभुले उसलाई भरोसा गर्नुभयो, किनकि उसको आत्मिक जीवन अरू अरूभन्दा पनि आत्मिक थियो। किन आत्मिक जीवन त्यसको अरूको भन्दा पनि राम्रो थियो? किनकि अन्य भाषा बोल्नेले आफ्नो आत्मिक वृद्धि गराउँछ। र पावलले सबभन्दा बढी अन्य भाषा बोल्थे। सबभन्दा बढी अन्य भाषा बोल्ने भनेको के हो? अब त्यो अगुवाजन जसले, एकजना सेवक जसले मलाई भन्दै हुनुहुन्थ्यो स्वाट्ट आउँछ अन्य भाषा अनि फरर बोल्यो अनि स्वाट्ट गइहाल्छ, त्यस्तो अन्य भाषा भएको भए पावलले किन भन्थे कि म तिमीहरू सबैभन्दा धेरै अन्य भाषा बोल्छु र म प्रभुलाई धन्यवाद दिन्छु? भनेपछि अरूलाई 30 सेकेन्डको लागि स्वाट्ट अन्य भाषा आउँछ भने तिनलाई के 35-40 सेकेन्डको लागि स्वाट्ट अन्य भाषा आउँथ्यो, अनि तिनले 5-10 सेकेन्ड भए पनि म तिमीभन्दा धेरै अन्य भाषा बोल्दैछु भन्न खोजेको होइन। रात रातभरि अन्य भाषा बोल्थे तिनीहरूले। बुझ्दै हुनुहुन्छ मेरो कुरा, ध्यान दिएर सुन्नु होला। त्यही भएर अन्य भाषा बहुत जरुरी हो। प्रार्थना धेरै विशेष गरी जो हाम्रो चर्चमा पनि आउनुहुन्छ, परमेश्वरको राज्य मण्डलीमा, the kingdom of God ministries, हाम्रो चर्चमा आउने विश्वासीहरू विशेष गरी धेरैभन्दा धेरै व्यक्तिहरू अन्य भाषाले भरिनु भएको छ। तर कति व्यक्तिहरूको विश्वास कम भएको भएर उनीहरूलाई जब अन्य भाषा बोल्न आउँछ, हृदयबाट मुखमा आउँछ त्यो अन्य भाषाको शब्दहरू, तिनीहरू बोल्न चाहन्नन्, अप्ठ्यारो मान्छन्। कतिले सोच्छन् कि मेरो अन्य भाषा त ऊ त्यो व्यक्तिको सँग मिल्दैछ, मैले कपी गरेको त होइन। होइन, कपी गरेको होइन। कति अन्य भाषाहरू जुन तपाईँ बोल्नुहुन्छ त्यो अरूसँग मेल खान्छ, त्यो कपी गरेको होइन। मनमा विश्वास लिनु र तपाईँलाई दिएको शब्द बोल्नु, बस। तपाईँ विश्वासयोग्य हुनु तपाईँलाई दिएको दुई चारवटा शब्दमा। अनि तपाईँलाई दिएको दुई चारवटा शब्द प्रयोग गर्दै विश्वासयोग्य हुनु र जो थोरै कुरामा विश्वासयोग्य हुन्छ त्यसले धेरैको जिम्मा पाउँछ। अन्य भाषा बोल्न म तपाईँलाई उत्साह दिन चाहन्छु। लास्ट दिनहरूमा अन्य भाषाको वरदान एकदम जरुरी छ, एकदमै जरुरी छ। किनकि निरन्तर प्रार्थना गरिरह भन्ने वचन जुन तपाईँले सुन्दै हुनुहुन्छ, पढ्नु पनि भयो होला। पावलले भन्छ निरन्तर प्रार्थना गर। निरन्तर भनेको कन्टिन्यू प्रार्थना गर।
भनेको हमेसा प्रार्थनाकै हालतमा रहो। प्रार्थनाकै हालतमा तपाईँ कसरी रहनुहुन्छ? तपाईँ इक्जाम दिन जाँदै हुनुहुन्छ, कसरी प्रार्थनाको हालतमा रहनुहुन्छ? म इक्जाम दिन जाँदा पनि अन्य भाषा बोल्दै रिमा खराला सबा खोरोलो रिम्बे हे भन्दै सानो शब्दमा अन्य भाषा बोल्दै इक्जाम लेख्थेँ। कतै टाढा यात्रामा जानु पर्यो, यात्रा गर्दा गर्दै म अन्य भाषा बोल्थेँ, मजा आउँछ। अन्य भाषाको वरदान, अन्य भाषाको वरदान अद्भुत हो। तपाईँ डाइरेक्ट परमेश्वरसँग बोल्दै हुनुहुन्छ। प्रयोग गर्नु अन्य भाषा। अन्य भाषा बोल्नु लाज मान्न पर्दैन, डर मान्न पर्दैन, कसले के सोच्ला कसले के भन्ला भनेर तपाईँको विश्वास भित्र हुनु पर्यो र तपाईँलाई दिएको शब्द नडराइकन बोल्नु पर्यो। अन्य भाषा बोल्नु तपाईँको आत्मिक जीवन यस्तो अद्भुत रीतिले प्रभुको नजिक जानेछ, आत्मिक जीवनमा यति वृद्धि हुनेछ जुन कहिले नै पथेन। तर अन्य भाषा बोल्नु भएन भने तपाईँले त्यो गुमाउनुहुन्छ। अन्य भाषा एकदम मेन इम्पोर्टेन्ट वरदानहरूमध्ये एक हो क्रिस्चियनहरूको जीवनमा। हुन्छ, म प्रार्थना गर्न चाहन्छु। सामर्थ्य अनुग्रही परमेश्वर, यो मेरो प्रार्थना छ, जति व्यक्तिलाई अन्य भाषाको वरदान तपाईँले दिनुभएको छ उहाँलाई अनुग्रह दिनुहोस्, निडरता दिनुहोस्, बोल्डनेस दिनुहोस्, उहाँले यो अन्य भाषाको वरदान प्रयोग गर्नुभएको होस् येशूको नाउँमा। र जतिलाई अन्य भाषाको वरदान छैन उहाँलाई आत्माले भर्नुहोस् येशूको नाउँमा र उहाँले अन्य भाषाको वरदान पाउनुभएको होस्। पिता, तपाईँले दिनुभएको शब्द मनमा पुरा विश्वास साथ उहाँले बोल्नुभएको होस् येशूको नाउँमा। अन्य भाषाको वरदान जिउँदो पानीको खोलाको रूपमा बगी उठोस् उहाँहरूको हृदयबाट र मुखबाट येशूको नाउँमा। यसै घडी यो भिडियो हेर्दा हेर्दै, यो वचन हेर्दा हेर्दै, यो प्रार्थना सुन्दा सुन्दै व्यक्तिहरू अन्य भाषा बोल्न सुरु गरून्। In the mighty name of Jesus. रिखे सिखा रामा खोरोलो सितेहे सत्रो श्रीमे रिमामा खाराला सिबेहे रिबेहे। अप्ठ्यारो नमानिकन मसँग अन्य भाषा बोल्न कोसिस गर्नु। तपाईँलाई दिएको दुई चारवटा शब्द जुन छन् त्यसलाई विश्वासयोग्य भएर प्रयोग गर्नु, कसैतिर ध्यान नदिनु, अन्य भाषा बोल्न सुरु गर्नु। रिखे सिमे रिमा महा रालाबा खोरोलो सितेहे सत्रो श्रीमे रमन्नलाहा खिबे रिखा मा हो राला सिबेहे रिखे मामा रालामा खोरोलो सितेहे रामालामा खामा सोथोरोको सिम्बेहे रिखे सिबेहे राखामा खोरोलो सिबे रिखा रामा खोरोलो सितेहे। येशूको सामर्थ्य नाममा माग्दछौँ, आमेन। ध्यान दिएर सुन्नुहोला। सुरुमा अन्य भाषाको वरदान तपाईँलाई दिँदाखेरि एउटा मात्रै दुईवटा मात्रै शब्द हुनसक्छ कसैलाई। जब सुरुमा मलाई याद छ अन्य भाषा बोल्दाखेरि मलाई यस्तो मामा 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 भन्थ्यो, यस्तै मामा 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 यस्तो एउटा रा बा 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 कतिलाई यस्तो हुन्छ। सुरु सुरुमा तपाईँलाई दिएको शब्द एउटा दुईवटा मात्रै हुन्छ, तर तपाईँलाई दिएको त्यही एउटा दुईवटा शब्द प्रयोग गर्दै जाने, विश्वासयोग्य हुने र प्रभुले तपाईँलाई शब्दहरू थप्दै जानुहुन्छ। प्रभुको महिमा होस्। अनि पवित्र आत्माले भरिएको चिन्हहरूमध्ये पहिलो चिन्ह यही हो कि तपाईँसँग अन्य भाषाको वरदान छ। त्यही भएर जति आत्माले भरिनु भएको छ तपाईँलाई दिएको त्यो शब्दहरू प्रयोग गर्नु, ताकि तपाईँसँग ठोस चिन्ह होस् कि तपाईँ आत्माले भरिनु भएको छ। प्रभुको महिमा होस्। धन्यवाद। जय मसीह।